हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ ब्लगमा है। अनि फाइनल्ली मेरो च्यानलमा चाहिँ 1K subscriber पुगिसकेको छ। सबैजनालाई thank you पुऱ्याइदिनु भएकोमा, अझै माया अझै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ है। अनि म चाहिँ आज बिहानै 6, 6:30 बजे निस्केको थिएँ। अनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ दुईवटा राइड कम्प्लिट भइसकेको छ। अनि मैले सेकेन्ड राइड चाहिँ यहाँ एयरपोर्ट लिएर आएको थिएँ होइन। अनि एयरपोर्ट आएपछि बिहान याङ्गोमा 1.5-2 घन्टा 3 घन्टा टिपै लाग्दैन भन्ने मलाई थाहा छ त्यो कुरा है। झुक्केर लाग्यो भने लाग्यो, नत्र लाग्दै लाग्दैन। अस्ति नै मेरो लाग्दैन, 3-4 दिन लगातार मलाई आयो क्या। त्यही भएर म चाहिँ ट्याक्क तल आएर एक कप चिया खाएँ। चिया खाएको थिएन बिहान, घरमा पानी खाएर निस्केको थिएँ। अनि चिया खाएर अब म चाहिँ यसो उता गौशाला बानेश्वर के भन्छ पुरानो बानेश्वरतिर उता उता जाँदैछु। उता उताबाट राइड बज्छ, स्योर बज्छ होइन। यहाँ अड्केर बस्यो भने त हुँदैन नि त साथीहरू होइन। अनि मैले चाहिँ आज 19 टिपको टार्गेट ल्याएको छु। 19 टिपको टार्गेट लिएपछि त कुद्नै पऱ्यो, बसेर भएन, भ्याइँदैन 19 टिप। अनि दुई टिप गरेँ साथीहरू, सानो सानो दुई टिपमा 600 रुपियाँ कमाइएको छ। सानो सानो भने अब त्यही त हो नि, याङ्गोको 5-6 किलोमिटर 5-6 किलोमिटरको गरियो। अब म कतातिर चाहिँ जाउँ होला त? यहाँबाट यता चाबेलपट्टि चाहिँ लाग्नु पऱ्यो साथीहरू, चाबेलपट्टि लाग्नु पऱ्यो। त्यताबाट टिप लाग्छ, आनन्दले लाग्छ, ढुक्कै लाग्छ होइन। अनि भिडियो कन्टिन्यू हेर्नु होला साथीहरू। मैले 19 टिप हान्दा कति कमाउने रहेछु, कहाँ कहाँ पुग्ने रहेछु, के के झेल्नुपर्ने रहेछ 19 टिप हान्नलाई होइन। अब खाना खान्जेलसम्ममा अब दुई भाइ आयो, कम्तीमा पनि 3-4 टिप त हान्नै पर्ने हुन्छ। भर्खर त 8 पनि बजे छैन, 8 बज्न अझै 15 मिनट बाँकी छ, 7:45 भयो। हेरौँ के हुन्छ है। ट्याक्कै गौशाला चोक है साथीहरू। मैले भनेकै हो नि, यहाँ आउने बित्तिकै चाबेल आएर ट्याक्क गाडी स्टार्टअप मात्र गरेर बसेको थिएँ, टिप लागिसकेको छ है। फेरि कस्तो नजिकैको टिप लाग्यो हेर्नु न, 1.5 किलोमिटर लिन गएर पशुपति टेम्पल छ, पशुपतिनाथ भन्न लाग्यो, पशुपति टेक के हो के हो खै। कहिले काहीँ बोली पनि जिब्रो पनि बाक्लो भएर चिप्लिन्छ यार। ए टेम्पो मर्ने भयो। अनि के भन्छ, यहाँ सरस्वती नगरबाट लागिसकेको छ पशुपतिनाथ जाने म टिप। ट्याक्क लाएर यो छोडिदिउँ, त्यसपछि अर्को टिप गरौँ फटाफट फटाफट है त साथीहरू। साथीहरू अहिले चाहिँ म यो सानेपातिर छु होइन, चौधरी ग्रुपनिर। अनि त्यहाँ पशुपतिनाथ छोड्ने बित्तिकै ल ल 4-5 मिनट त्यहाँ बसेँ, त्यसपछि टिप लागिहाल्यो यहाँ आउने चाबेलबाट, चाबेल लिन गएर होइन। त्यो हेल्पिङ ह्यान्ड हस्पिटलबाट फेरि बज्यो, बज्न चाहिँ टाढाबाट बज्यो, यो त उठाउनै हुँदैन नि यार। 2.5 किलोमिटर लिन गएर हुन्छ त होइन साथीहरू। अब ट्याक्क लाएर बसौँ यतैतिर। 4 टिप भइसकेको छ है, चारवटा टिप चाहिँ भयो है साथीहरू, चारवटा टिप चाहिँ भयो जसो तसो धमाधम चारवटा भयो। अब 2-4 टिप यसो हान्न पाएदेखि हुन्थ्यो। गणेश चोक भने कहाँको बुढानीलकण्ठ, यत्रो टाढा जानु र त नजानु होला यार। 12 किलोमिटर चाहिँ यो चाहिँ गइनँ है साथीहरू, म नजिकैबाट आएको थिएँ आउनु चाहिँ टिप, 12 किलोमिटर चाहिँ म गइनँ। अब अर्को चाहिँ कहाँको आउँछ हेरौँ। ल अब यहाँ साइड लाएर बस्नु साथीहरू, कहाँको टिप आउँछ त्यहीँको उठाउने हिँडिहाल्ने हो होइन। यो पनि उठायो भने जस्तो लाग्छ, अब काटे सिर्किरेट आएर भएन। अब अर्को टिप गरौँ साथीहरू। अहिले चाहिँ म लाजिमपाटतिर छु है। अनि भर्खर मैले अघि जुन सानेपाबाट एउटा टिप लिएर यता बौद्ध नयाँ बस्तीतिर आएको थिएँ, अनि त्यहाँबाट एउटा यता तिजिङ कान्ति हस्पिटल आउने टिप बजाएको थियो। अब यहाँबाट म ट्याक्क लाएर अलिकति अगाडि गएर बस्छु अनि घरतिर जाने टिप खोज्छु है साथीहरू। घरतिर गएर ट्याक्क रुमतिर गएर खानासाना खाएर अनि निस्किनु पर्ने हुन्छ। तर रुमतिर जाने टिप लागेन, अन्त अन्त जाने भने बाहिरै खान नि सकिन्छ, केही भर हुँदैन होइन। टिप चाहिँ कहाँको लाग्छ त्यहीँको उठाइन्छ है त। कहाँ पुगिँदो रहेछ हेरौँ साथीहरू, भिडियो कन्टिन्यू हेर्दै जानु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पहिले भनिदिइहालेँ है। भर्खर 1K subscriber पुगेको छ मेरो। साथीहरू अहिले चाहिँ म दरबार मार्गतिर छु है। अनि म चाहिँ अघि 7 टिप भ्याएर खाना खान पुगेको थिएँ घरतिर। अनि त्यहाँबाट खाना खाएर घरबाट निक्लेर एउटा दरबार मार्ग लिएर आएँ। अब यहाँबाट अर्को एउटा टिप उठाएको छ है, जमलमा छ मान्छे, त्यो ग्रान्डी हस्पिटल भन्ने छ क्या जमलमा पनि। त्यहाँबाट यता के भन्छ थलीचोक, थलीचोक जाने टिप उठेको छ साथीहरू। थलीको टिप लागेको थियो एउटा है दरबार मार्गबाट।
थलीको टिप छोडेपछि मैले ट्याक्क लाएर फेरि त्यहीँबाट 1 किलोमिटर लिन गएर यहाँ यो दक्षिण ढोका लिएर आएँ होइन, नजिकैको टिप। टोटल मेरो 10 टिप भयो, अब 9 टिप बाँकी छ है साथीहरू, 9 टिप बाँकी छ। 1:30 भयो। यसो गाडी साइड लाएर बसौँ शीतलमा। कहाँ ल अलि अगाडि जाउँ, कहाँको टिप लाग्छ हेरौँ है त साथीहरू। अब धम्माधम फटाफट टिप हान्ने हो। भर्खर बाइक लडो है, बाइक लडो, के भएर लडो यहाँ अत्तेरिका। पठाउ आमामा झाराम झुरुम भएछ अगाडि स्कुटर त। खत्तम भएछ, खत्तम ल। ए गयो, अगाडिको त पार्ट पुर्जै छैन स्कुटरको साथीहरू। म चाहिँ यहाँ एउटा टिप लिन जाँदै थिएँ होइन, बाटोमा सानो दुर्घटना देखियो, मान्छेलाई केही भएन छ। यहीँ हात्तीसारबाट खै यो कहाँ हो, एयरपोर्ट नजिकै गौशालातिर जाने टिप छ। यो शुद्ध मेरो कति टिप हुन्छ हौ साथीहरू, गने पनि छैन है मैले त। यो शुद्ध मेरो 15 टिप हुन्छ है मेरो। अझै यसपछि अझै अर्को 4 टिप बाँकी हुन्छ। धमाधम टिप सिद्धाउँ साथीहरू, त्यसपछि गर्न मन लाग्यो भने अरू टिप गरौँला, इनड्राइभ सिनड्राइभ, नत्र के गरिन्छ अहिले भन्ने नै छु। कन्टिन्यू हेर्नु होला भिडियो है त। साथीहरू अहिले चाहिँ म गट्ठा घर चोकतिर छु है। अनि मैले 18 टिप भ्याइसकेँ कि, अब लास्ट टिप 1 टिप बाँकी छ यो मेरो टार्गेट कम्प्लिट हुन है। हेर्न सक्नुहुन्छ 18 टिप भ्याइसकेको छु 19मा, अब 1 टिप बाँकी छ। 1 टिप चाहिँ बजाएन, पुरै काठमाडौँभरि पर्पल जोन छ त, के हो यस्तो, बिहेको सिजन भएर हो कि। अब एकछिन बस्नु साथीहरू, नत्र अलि तलतिर जाउँ, उता लुकिनथली के भन्छ जडीबुटीतिरबाट लाग्न सक्छ। ट्याक्क लाएर बबाल पारेर एक टिप गरौँ, त्यसपछि गर्न मन लाग्यो गरौँ। तर 7 बजिसक्यो, यो लास्ट टिप भ्याएर घर चलिदिउँ है साथीहरू। कति इन्कम हुन्छ म लास्टमा देखाउनेछु, भिडियो कन्टिन्यू हेर्नु होला है। अब हेलो साथीहरू, खतम। के खतम भन्दाखेरिमा टिप खतम है, मेरो सबै टिप सिद्धिसकेको छ। अनि अब पैसा गनौँ है त। चेन्ज जति सबै सिद्धिएर साथीहरू लास्टमा होइन, क्यास कमाएको पैसा गन्नु पर्दाखेरिमा 1000, 2000, 3000, 4000 रुपियाँ क्यास कमाएछु है बाँकी सेवामा चाहिँ है। 19 टिप गर्दा। अनि मैले 19 टिप गर्दा कमाएको टोटल पैसा तपाईँहरूलाई भनिहालेँ है। 19 टिप गर्दा कमाएको 5900 है, 6000 भनौँ न, 5965 छ, 6000 भनिदिउँ। 6000 प्लस 1900 गर्दाखेरि 7000लाई 100 कम ल, के अरे सात रे 8000लाई 100 कम ल, 8000 भने पनि गाडी कति कुद्यो भन्दाखेरिमा 125 गाडी कुदेछ होइन। गाडी 125 कुद्दाखेरि ल गाडीले बढीमा ल 1500कै तेल छुट्याइदिए पनि होइन, 1500कै तेल छुट्याइदिउँ न, 1500कै तेल छुट्याइदिए पनि 5500 चाहिँ आनन्दले बच्यो है साथीहरू। 19 टिप गर्दाखेरि ट्याक्कै हेर्नु 7 बजेर 25 मिनट गयो, 7 बजेर 25 मिनटमा मेरो आजको राइड सिद्धिसक्यो है। म अहिले पेप्सी कोलातिर चाहिँ अब टिप लाग्यो भने यसो इनड्राइभ सिनड्राइभ लिएर जान्छु, यसमै लाग्यो भने पनि लिएर जान्छु घरतिरको। अब आजको लागि चाहिँ भ्लग यति नै साथीहरू है। 1K पुगेको छ, अझै चाँडै सब्सक्राइबर अझै बढाइदिनुहुन्छ भन्ने आश छ। अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। यस्तै यस्तै भिडियो आइरहन्छ, ट्याक्सी भ्लग ट्याक्क लाएर ग्याङको होइन, तपाईँहरूको डिमान्डमा के आउँछ त्यही भ्लग आउँछ। डेली भ्लग हाल्ने कोसिसमा छु म आजकल होइन। सपोर्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। ल आजलाई यति भन्दै मैले भिडियो इन्ड गरिदिएँ है त गाइज।